मित्र, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। त्यसैगरी भिडियोलाई पनि एक लाइक गरिदिनुहोला। तपाईको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। के तपाईलाई थाहा छ हामी मनुष्यको जीवन के हुन् भनेर? अब तपाईले भन्नुहुनेछ जन्म र मृत्यु बीचको समय। त्यसैगरी मृत्यु कतिखेर हुन्छ? जब व्यक्ति सास लिन छोड्छ, हात खुट्टा चल्न छोड्छ, सोच्न छोड्छ। तर यस्तो होइन। हेर्नुस्, पानीको मृत्यु तब मात्र हुँदैन जब त्यो सुक्ने गर्दछ। पानीको मृत्यु तब मात्र हुने गर्दछ जब त्यसले प्यास बुझाउन छोड्ने गर्दछ। सूर्यको मृत्यु तबसम्म हुँदैन जब त्यसमा ग्रहण लागोस् या सूर्यास्त होस्। सूर्यको मृत्यु तब हुने गर्दछ जब त्यसले भविष्यमा यस संसारको जीवहरूलाई प्रकाशको आशा दिन छोडिदिन्छ। त्यसै प्रकार मनुष्यको अन्त्य र त्यसको मृत्यु तब हुन्छ जब उसको मनभित्रको करुणाको अन्त्य हुन्छ। करुणा त्यो भाव हुन् जसले मनुष्यलाई मनुष्य बनाइराख्ने गर्दछ, जुन एक मनुष्यलाई अरू कुनै मनुष्यको कष्ट र त्यसको आवश्यकताको अनुभूति गराउँदछ, जसले उसलाई बल पुर्याउँदछ, अरू कसैलाई सहायता गर्नका लागि त्यसलाई पात्र बनाउँदछ, यस सृष्टिको नियन्त्रक बन्नका लागि। यस संसारमा मृत्यु केवल एकपटक मात्र हुने गर्दछ। तब त्यो भन्दा पूर्व किन मर्नु? यस करुणालाई किन मार्नु? स्वयंलाई मनुष्य बनाइराख्नुहोस्। मृत्यु पश्चात पनि जीवित रहनुहुनेछ।